अभिनेत्री निरुता सिंहको करियरको सबैभन्दा यादगार फिल्ममध्ये मानिन्छ दर्पण छाया। यो फिल्मपछि उनले पछाडि फर्केर हेर्नु परेको थिएन। तुलसी घिमिरेको निर्देशनमा बनेको यस फिल्ममा निरुतासँगै उत्तम प्रधान र दिलीप रायमाझीको अभिनय थियो। सोमबार काठमाडौँमा आयोजित फिल्म सारथीको शुभ मुहुर्त समारोहमा निरुताले दर्पण छायापछि निर्माण हुने बताएकी छिन्। उनले पत्रकारसँग कुराकानी गर्दै भनिन्, यो प्रोजेक्ट अहिले पनि अन नै छ, त्यसको कथा पनि बन्दैछ। यसको कथा उत्तमजीले लेख्नु भएको हो। दर्पण छाया सकिएको 20 वर्षपछिको कथा हो यो। उत्तमजीले एकदमै राम्रो कथा लेख्नु भएको छ। निरुताले 22 वर्षपछि सारथीमा उत्तमसँग काम गर्दैछिन्। फिल्मको छायाङ्कनको लागि उत्तम वैशाख 15 गते नेपाल आउँदैछन्। यो फिल्मको लागि नेपाल आएको समयमा उत्तमले दर्पण छायापछिलाई अन्तिम रूप दिने बताइएको छ। उहाँ सारथीको छायाङ्कनमा आउँदा यो फिल्मको तयारी थाल्नुहुनेछ।